पार्टी मात्रै, बाँकी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी सबै पार्टीहरू मधेसवादी दल मिलाइजुलाइकन एमसीसीलाई पास गर्नुपर्ने पर्छ भन्ने पक्षमा लागेका छन्। उनीहरूले भित्र सदनमा गएर एकतिर सही गरिरहेका छन्, टेबल गरिरहेका छन् एमसीसीलाई, तर बाहिर आफ्नै कार्यकर्ताहरू उफारेर चाहिँ एमसीसीको विरोध गरेको नौटंकी पनि गरिरहेका छन्। यस्ता दलपटे चरित्र भएका नेताहरूको हामी घोर विरोध गरौँ साथीहरू, घोर विरोध गरौँ। यसरी देश जनताहरूलाई गुमराहमा राख्न पाइँदैन। एमसीसी गलत थियो या सही थियो हामी नेपाली जनतालाई केही पनि थाहा थिएन हिजोसम्म, तर यिनै नेताहरूले आफ्नो स्वार्थ पुरा हुन नसकेपछि केही नेताहरूले यो गलत थियो भनेर प्रचार गरे, केही नेताहरूले यो सही थियो भनेर प्रचार गर्दैछन्। यहाँ केही बुदा बुदा केलाएर हिँड्दै गरेका पनि छन् केही नेताहरू गाउँ टोलहरूमा। खबरदार, त्यस्ता नेताहरूको पछि नलाग्नु होला। तिनीहरूले हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय अखण्डतालाई पनि अब अक्षुण्ण राख्न नदिने अवस्था आइरहेको छ। भनिन्छ नेपालको संविधानले लागू गरेको छ, नेपालको सार्वभौम सत्ता जनतामा निहित छ भनिन्छ, तर सार्वभौम सत्ता भनेको के हो तपाईँहरूलाई थाहा छ? सार्वभौम सत्ता भनेको देशको मालिक भनेको जनता हो। अब यो एमसीसी का बुँदा हामी कहिले पनि केलाउने छैनौँ, किनभने जनतालाई यो एमसीसी चाहिएको छैन भनेपछि चाहिएकै छैन। किन चाहियो? अरूलाई मालिकलाई चाहिएन भने हामी अरू हामीले पठाएका नोकरहरू हुन् उनीहरू, जसलाई हामीले भोट दिएर चुनाव जिताएर पठाएका छन्, तिनीहरू हाम्रा मालिक होइनन्, तिनीहरू हाम्रा नोकर हुन्। र जनता, तपाईँ हामी सर्वसाधारण जनता देशका मालिक हौँ, हामीलाई चाहिएको छैन भनेपछि सरकारले यसलाई जबरजस्ती टेबल गरेर जबरजस्तीलाई लागू गर्न किन खोज्दैछ? यो शोचनीय, अवश्य पनि शोचनीय कुरा हुन गएको छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यस्तो पार्टी हो जसले पहिलेदेखि नै रह्यो एमसीसी को विरोध गर्दै आएको छ र हाम्रै पार्टीका नेताले एमसीसी ठिक हो भनेका थिए र त्यस्तो ठिक हो भन्ने नेतालाई हामीले कारवाही गरिसकेका छौँ। अरू पार्टीका जनताहरूले पनि, अरू पार्टीमा आबद्ध भएका नेता जनता कार्यकर्ताले पनि अब त्यस्ता गलत नेताहरूलाई कारवाही गर्नुपर्छ, आउँदो निर्वाचनमा कारवाही गरेर देखाउनुपर्छ। म यहाँहरू सम्पूर्णमा हार्दिक आह्वान गर्न चाहन्छु। नेपाल छोडेर विदेशमा काम गर्न गएका नेपालीले पनि हाम्रो देश सार्वभौम सत्ता सम्पन्न मुलुक हो, नेपाली जनतामा निहित छ त्यो सार्वभौम सत्ता। अनि त्यति मात्रै होइन, हाम्रो नेपाल कहिल्यै पनि कुनै पनि देशको गुलामी नबनेको मुलुक हो, एकमात्र राष्ट्र हो, त्यो पनि हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने कुरामा हामी आह्वान गरेर हिँडेका छौँ। यस्तो राष्ट्रलाई चाहिँ बिगार्नको लागि देशको हिन्दू राष्ट्र कायम हुन्छ, देशमा धर्मनिरपेक्षता मात्रै टिकाइराख्नु पर्छ भन्ने नियतका साथ हिन्दू राष्ट्र कायम हुन नदिनका लागि एमसीसी भित्राएर जनताहरूलाई चाहिँ विभक्त गरिदिएको छ दुई भागमा, एउटा चाहिन्छ र एउटा चाहिँदैन भन्ने विभागमा दुईटा धर्म विभक्त गर्न खोजिरहेछ, दुईटा ध्रुवमा ध्रुवीकरण गर्न खोजिरहेछ जनताहरूलाई। तर अब हामीले दुईटा ध्रुवमा बाँडिने होइन, हामीले एउटै ध्रुवमा लाग्नुपर्छ, एउटै पक्षमा लाग्नुपर्छ। त्यो पक्ष हो राष्ट्रियता, देशभक्त, देशभक्तिपना। हामी हाम्रो देशलाई माया गर्छौँ र सबै नेपाली दाजुभाइहरू जहाँ टेकेर हामी उठेका छौँ त्यो धरतीलाई पक्कै पनि माया गर्छौँ र यो धरती कसैको चङ्गुलमा फस्न नदिनको लागि हामीले एमसीसीका विरुद्ध यस्ता आन्दोलन गरेका छौँ। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि आह्वान गर्न चाहन्छु, जागौँ, घर घरबाट जागौँ, सबैले विरोध गरौँ, यो गलत प्रक्रियाको विरोध गरौँ। राम्रा कुराहरूलाई पनि नराम्रो बनाएर किचो आफ्ना निजी निहित स्वार्थ पुरा गर्नको लागि किचोलेर विदेशीसँगको सम्बन्धलाई खराब तुल्याउने यस्ता गलत प्रवृत्तिका नेताहरूलाई अब हामीले घर घरबाट बहिष्कारको नीति अपनाऊ भन्दै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद।